नेपाल सुपर 8मा पुग्ला? T20 विश्वकपमा नेपाल अब दुई खेल खेल्न मात्र बाँकी रहेको छ, दुई खेल टाढा रहेको छ, दुई खेल पछाडि रहेको छ। अब यी दुई खेलले नै नेपालको सुपर 8को भविष्य सुनिश्चित गर्नेछ अथवा नेपाल फर्किनेछ अथवा त्यहीँ रहेर थप म्याचहरू खेल्नेछ। के हुन सक्छ त अब शनिबारको खेलमा नेपाल अगाडि बढ्न सक्ला? के साउथ अफ्रिकालाई पराजित गर्न सक्ला? त्यसपछि हुने सोमबारको खेलमा के बङ्गलादेशलाई पराजित गर्न सक्ला? के T20 विश्वकपमा चाहिँ नेपालले टेस्ट मान्यता प्राप्त देशसँग प्रतिस्पर्धा गर्दैछ? यो चाहिँ पहिलो अवसर पनि हो। किन पहिलो अवसर हो भने यसअघि नेपालले चाहिँ बङ्गलादेशसँग प्रतिस्पर्धा गरेको थियो 2014मा, तर त्यति बेला बङ्गलादेश चाहिँ टेस्ट मान्यता प्राप्त देश भइसकेको अवस्था थिएन। यो पहिलो अवसर हो नेपालले यसरी प्रतिस्पर्धा गर्न पाउँदैछ। श्रीलङ्कासँग खेल्ने अवसर थियो, तर पानीका कारण वर्षा बाधक बनेपछि एक एक अङ्कमा चित्त बुझाउनु पर्ने अवस्था छ। नमस्कार, यो विश्वकप विशेषमा पुनः स्वागत छ। हामी विश्वकपको यो लिग चरणका खेल अन्तर्गत रहेका छौँ। आजको यो खेलमा हामी विश्वकपका लिग चरण अन्तर्गतका समूह ए, बी, सी र डी को अहिलेको वस्तुस्थिति र यसले सुपर 8मा पुग्न सक्ने टिमको सम्भाव्यताबारे आजको यो बसाइमा विश्लेषण गर्नेछौँ। हामीसँग विश्लेषण गर्नका लागि सन्दीप पाण्डे हुनुहुन्छ।
हजुर धन्यवाद।
स्वागत छ।
हजुर नमस्कार।
आजको विश्लेषण चाहिँ हामी ग्रुप एबाटै गरौँ। ग्रुप ए को कुरा गर्दा चाहिँ आयोजक देश युएसए भएको देश होइन, त्यसपछि इन्डिया रहेको देश, निकै महत्त्वपूर्ण देश। यो ग्रुपमा चाहिँ अब इन्डियाले युएसएलाई पनि हराइसकेको छ। युएसएले चाहिँ पछिल्लो खेलहरू चाहिँ एकदमै बवालै मचाइरहेको छ आफ्नो देशमा भएको खेलमा। यो ग्रुपलाई चाहिँ विश्लेषण गर्दा चाहिँ सर म अङ्क तालिका भन्छु, त्यसपछि ग्रुपको विश्लेषण हामी गर्नेछौँ। अहिले इन्डियाको 6 अङ्क रहेको छ, खेल्न बाँकी एक गेम रहेको छ। युएसएको 4 अङ्क रहेको छ, खेल्न बाँकी एउटा खेल बाँकी रहेको छ, उसले आयरल्यान्डसँग खेल्न बाँकी रहेको छ। पाकिस्तानले दुईवटा खेल खेल्दा दुईवटा खेलमा चाहिँ अब विशेष गरी उसको 2 अङ्क रहेको छ, 3वटा खेल खेलिसकेको छ, खेल्न बाँकी एउटा खेल रहेको छ। खेल्न बाँकी खेल आयरल्यान्ड हो र क्यानाडा को चाहिँ 2 अङ्क रहेको छ, उसले इन्डियासँग खेल्न बाँकी रहेको छ भने आयरल्यान्डले अहिलेसम्म लिग तालिकामा चाहिँ कुनै पनि अङ्क प्राप्त गर्न नसकेको अवस्था हो। उसले खेल्न बाँकी भनेको बलियो देश रहेको छ, बलिया देशमध्ये खेल्न बाँकी चाहिँ युएसए र पाकिस्तान रहेका छन्। यसले गर्दा आयरल्यान्ड चाहिँ बाहिरिन सक्ने चान्स अत्याधिक धेरै देख्न सकिन्छ। तपाईँलाई चाहिँ यो ग्रुपको यो अङ्क तालिका हेर्दा चाहिँ के लाग्छ? अब यसमा चाहिँ यो ग्रुपबाट चाहिँ अगाडि को बढ्न सक्ला? पाकिस्तान अगाडि बढ्ला?
अब इन्डिया स्योर भइहाल्यो, किनकि ग्रुपमा सबैभन्दा टप लिड गरेको छ, 6 पोइन्टको लिड भइसकेको छ 3 खेलमा र अब एक खेल बाँकी छँदै गर्दाखेरि इन्डियाले त्यो खेल पनि डेफिनेटली रूपमा जित्ला, नजिते पनि अटोमेटिक उसले चाहिँ एउटा सुरक्षित गरिसकेको जस्तो अवस्था छ अन्य ग्रुपको पोइन्ट टेबल हेर्दाखेरि। र युएसए तुलनात्मक रूपमा चाहिँ भनौँ न एउटा स्ट्रङ ब्याकग्राउन्डमा बसेको छ, जसले चाहिँ एउटा 4 पोइन्ट गरिसकेको छ भने एक खेल आयरल्यान्ड विरुद्ध रहेको छ, त्यो पनि एउटा युएसए चाहिँ भारी हुने टिम नै रहेको छ। आयरल्यान्डलाई पछिल्ला खेलहरू युएसएको कम्प्रोमाइज गर्दाखेरि आयरल्यान्ड युएसए भन्दा केही बलियो टोली मानिए तापनि आयरल्यान्डलाई चाहिँ युएसएले चाहिँ हराउन पनि सक्ने खालको सम्भावना देखिन्छ। र जुन पाकिस्तानलाई चाहिँ अब आयरल्यान्ड नै भएको कारणले गर्दाखेरि पाकिस्तान इजी रूपमा चाहिँ एउटा भनौँ न धेरै तलको टिम भएको कारणले डोमिनेट गर्ला गर्दाखेरि युएसए र पाकिस्तानको चाहिँ केही टकराव हुने गर्छ। जस्तै युएसएले यदि आयरल्यान्डलाई हराइदिएको खण्डमा त अलिकता भनौँ न अगाडि बढ्नका लागि डेफिनेट रूपमा स्ट्रङ भइहाल्यो, तर पाकिस्तानलाई पनि एउटा चान्सेस रहेको छ र त्यो चान्सेस गरेको खण्डमा एउटा रन रेटको रेसियो हुन्छ र त्यो रन रेटको आधारमा पाकिस्तानलाई चाहिँ अलिकता प्रेसर परेको चाहिँ पाकिस्तानलाई देखिन्छ भने युएसए केही तुलनात्मक रूपमा चाहिँ पोइन्ट टेबलमा चाहिँ बलियो देखिन्छ।
अब यसमा चाहिँ पाकिस्तान अगाडि बढ्ने हो भने चाहिँ युएसएलाई चाहिँ आयरल्यान्डले चाहिँ हराउनु पर्यो होइन त? त्यसो भए ग्रुप बीतर्फ जाउँ।
हजुर एकदमै।
ग्रुप बीमा चाहिँ अहिले सरसर्ती हेर्दा चाहिँ अस्ट्रेलिया T20मा नि अगाडि रहेको देखिन्छ, किनभने यसअघि वान डे पनि भारतलाई चाहिँ बवालताले हलाएर होइन ऊ चाहिँ जितेको थियो।
हजुर
त्यो देश अहिले पनि हेर्ने हो भने कुनै पनि म्याच हारेको छैन, एउटा खेल खेल्न बाँकी रहेको छ, उसको 6 अङ्क रहेको छ। उसले नामिबिया होइन इङ्ल्यान्डसँग र ओमानसँग चाहिँ जितिसकेको छ। त्यस्तै स्कटल्यान्डको चाहिँ 5 अङ्क रहेको छ, एउटा खेल ड्र खेलेका कारण उसले चाहिँ अब अस्ट्रेलियासँग एउटा खेल खेल्न बाँकी रहेको छ। उसले चाहिँ इङ्ल्यान्डसँग ड्र खेल्दा नामिबिया र ओमानसँग चाहिँ जित हासिल गरेर ऊ 5 अङ्कसहित अहिले दोस्रो स्थानमा रहेको छ। ग्रुप बीको भने नामिबियाको चाहिँ अहिले 2 अङ्क रहेको छ, उसले खेल्न बाँकी रहेको छ एउटा खेल, त्यो खेल भनेको चाहिँ इङ्ल्यान्डसँग हो। क्रिकेटको जननी देश इङ्ल्यान्डसँग खेल्न बाँकी रहेको छ नामिबिया। त्यस्तै इङ्ल्यान्डले अझै अहिलेसम्म पोइन्टमा चाहिँ हेर्दा निकै कमजोर पोइन्ट रहेको छ, उसको जम्मा एक मात्र पोइन्ट रहेको छ, 2 खेल खेल्न चाहिँ बाँकी रहेको छ। नमस्कार, यो विश्वकप विशेषमा पुनः स्वागत छ। हामी विश्वकपको यो लिग चरणका खेल अन्तर्गत रहेका छौँ। आजको यो खेलमा हामी विश्वकपका लिग चरण अन्तर्गतका समूह ए, बी, सी र डी को अहिलेको वस्तुस्थिति र यसले सुपर एटमा पुग्न सक्ने टिमको सम्भाव्यताबारे आजको यो बसाइमा विश्लेषण गर्नेछौँ। हामीसँग विश्लेषण गर्नका लागि सन्दीप पाण्डे हुनुहुन्छ, स्वागत छ।
हजुर धन्यवाद। हजुर नमस्कार।
आजको विश्लेषण चाहिँ हामी ग्रुप एबाटै गरौँ। ग्रुप ए को कुरा गर्दा चाहिँ आयोजक देश युएसए भएको देश होइन, त्यसपछि इन्डिया रहेको देश, निकै महत्त्वपूर्ण देश। यो ग्रुपमा चाहिँ अब इन्डियाले युएसएलाई पनि हराइसकेको छ। युएसएले चाहिँ पछिल्लो खेलहरू चाहिँ एकदमै बवालै मचाइरहेको छ आफ्नो देशमा भएको खेलमा। यो ग्रुपलाई चाहिँ विश्लेषण गर्दा चाहिँ सर म अङ्क तालिका भन्छु, त्यसपछि ग्रुपको विश्लेषण हामी गर्नेछौँ। अहिले इन्डियाको 6 अङ्क रहेको छ, खेल्न बाँकी एक गेम रहेको छ। युएसएको 4 अङ्क रहेको छ, खेल्न बाँकी एउटा खेल बाँकी रहेको छ, उसले आयरल्यान्डसँग खेल्न बाँकी रहेको छ। पाकिस्तानले दुईवटा खेल खेल्दा दुईवटा खेलमा चाहिँ अब विशेष गरी उसको 2 अङ्क रहेको छ, 3वटा खेल खेलिसकेको छ, खेल्न बाँकी एउटा खेल रहेको छ। खेल्न बाँकी खेल आयरल्यान्ड हो र क्यानाडा को चाहिँ 2 अङ्क रहेको छ, उसले इन्डियासँग खेल्न बाँकी रहेको छ भने आयरल्यान्डले अहिलेसम्म लिग तालिकामा चाहिँ कुनै पनि अङ्क प्राप्त गर्न नसकेको अवस्था हो। उसले खेल्न बाँकी भनेको बलियो देश रहेको छ, बलिया देशमध्ये खेल्न बाँकी चाहिँ युएसए र पाकिस्तान रहेका छन्। यसले गर्दा आयरल्यान्ड चाहिँ बाहिरिन सक्ने चान्स अत्याधिक धेरै देख्न सकिन्छ। तपाईँलाई चाहिँ यो ग्रुप, यो अङ्क तालिका हेर्दा चाहिँ के लाग्छ? अब यसमा चाहिँ यो ग्रुपबाट चाहिँ अगाडि को बढ्न सक्ला? पाकिस्तान अगाडि बढ्ला?
अब इन्डिया स्योर भइहाल्यो किनकि ग्रुपमा सबैभन्दा टप लिड गरेको छ, 6 पोइन्टको लिड भइसकेको छ 3 खेलमा र अब एक खेल बाँकी छँदै गर्दाखेरि इन्डियाले त्यो खेल पनि डेफिनेटली रूपमा जित्ला, नजिते पनि अटोमेटिक उसले चाहिँ एउटा सुरक्षित गरिसकेको जस्तो अवस्था छ अन्य ग्रुपको पोइन्ट टेबल हेर्दाखेरि। र युएसए तुलनात्मक रूपमा चाहिँ भनौँ न एउटा स्ट्रङ ब्याकग्राउन्डमा बसेको छ, जसले चाहिँ एउटा 4 पोइन्ट गरिसकेको छ भने एक खेल आयरल्यान्ड विरुद्ध रहेको छ, त्यो पनि एउटा युएसए चाहिँ भारी हुने टिम नै रहेको छ। आयरल्यान्डलाई पछिल्ला खेलहरू युएसएको कम्प्रोमाइज गर्दाखेरि आयरल्यान्ड युएसए भन्दा केही बलियो टोली मानिए तापनि आयरल्यान्डलाई चाहिँ युएसएले चाहिँ हराउन पनि सक्ने खालको सम्भावना देखिन्छ। र जुन पाकिस्तानलाई चाहिँ अब आयरल्यान्ड नै भएको कारणले गर्दाखेरि पाकिस्तान इजी रूपमा चाहिँ एउटा भनौँ न धेरै तलको टिम भएको कारणले डोमिनेट गर्दाखेरि युएसए र पाकिस्तानको चाहिँ केही टकराव हुने गर्छ। जस्तै युएसएले यदि आयरल्यान्डलाई हराइदिएको खण्डमा त अलिकता भनौँ न अगाडि बढ्नका लागि डेफिनेट रूपमा स्ट्रङ भइहाल्यो, तर पाकिस्तानलाई पनि एउटा चान्सेस रहेको छ र त्यो चान्सेस गरेको खण्डमा एउटा रन रेटको रेसियो हुन्छ र त्यो रन रेटको आधारमा पाकिस्तानलाई चाहिँ अलिकता प्रेसर परेको चाहिँ पाकिस्तानलाई देखिन्छ भने युएसए केही तुलनात्मक रूपमा चाहिँ पोइन्ट टेबलमा चाहिँ बलियो देखिन्छ।
अब यसमा चाहिँ पाकिस्तान अगाडि बढ्ने हो भने चाहिँ युएसएलाई चाहिँ आयरल्यान्डले चाहिँ हराउनु पर्यो होइन त? त्यसो भए
हजुर एकदमै।
अब ग्रुप बीतर्फ जाउँ। ग्रुप बीमा नि शक्तिशाली देशहरू रहेका छन्, विशेष गरी स्कटल्यान्ड, इङ्ल्यान्ड, अस्ट्रेलिया जस्ता देश रहेका छन्। त्यस्तै नामिबिया र ओमान पनि यो ग्रुपमा रहेका छन् र बलियो रूपमा चाहिँ अहिले आफूलाई दावेदारी बलियो रूपमा प्रस्तुत गरिरहेको यो ग्रुप बीको चाहिँ टप टिम अथवा ग्रुप बी विजेता चाहिँ आफूले स्कटल्यान्ड र यसमा चाहिँ हेर्दा अस्ट्रेलिया नै अगाडि आउलान् कि जस्तो देखिएको छ, किनभने अहिले अस्ट्रेलियाको 6 अङ्क र स्कटल्यान्डको 5 अङ्क रहेका छन् र खेल्न बाँकी दुईटैले एक एकवटा खेल बाँकी रहेका छन्। त्यसैले यी दुई आफैमा, यी दुई देश बिच नै आफैमा भिडान्त हुँदा चाहिँ कतै यसमा चाहिँ फाइदा चाहिँ इङ्ल्यान्डलाई पनि हुनसक्छ, किनभने इङ्ल्यान्डको अहिलेसम्म 1 अङ्क रहेको छ, बाँकी रहेको छ, उसको खेल्न बाँकी 2 अङ्क, 2 खेल खेल्न बाँकी रहेको छ। त्यसले 4 पोइन्ट चाहिँ 5 पोइन्ट भएर चाहिँ रन रेटको आधारमा चाहिँ स्कटल्यान्डलाई चाहिँ तल झारेर आफू माथि जान सक्ने ठाउँ पनि देखिन्छ। यो अत्यन्तै गाह्रो पनि रहेको छ। त्यस्तै अर्को नामिबियाले अहिले एक खेल जितेको छ भने ओमानले अहिले कुनै पनि अङ्क जित्न सकेको छैन। ओमान भनेको चाहिँ साउथ एसियन क्षेत्रबाट क्वालिफाइङ भएर, नेपालबाटै क्वालिफाई भएर नेपाललाई नै पराजित भएर अगाडि बढेको देश हो। ओमानले कुनै पनि अङ्क जितेको छैन, तर नेपालले भने 1 पोइन्ट प्राप्त गरेको छ। हामी त्यो ग्रुप डीको कुरा अहिले एकछिनमा गरौँला। ग्रुप बीकै कुराकानी गरौँ न सन्दीप, के होला त यसमा?
ग्रुप बीमा डेफिनेट रूपमा अस्ट्रेलिया एउटा सेक्योर जोनमा बसिसकेको छ, एउटा सेलेक्सन भइसकेको जस्तो छ, किनकि 6 पोइन्टको लिड छ, बाँकी रहेको एक खेल स्कटल्यान्डसँग मात्र रहेको छ, त्यो खेल हारे तापनि अस्ट्रेलिया इजी रूपमा सेलेक्सन हुने देखिन्छ। र अस्ट्रेलिया नै एउटा यस्तो टिम हो यो जारी विश्वकपमा जसले 200 रनको एउटा स्कोर पुर्याउने पहिलो टिम रहेको छ। अहिलेसम्म कुनै पनि टिमले 200 रनको आँकडा पार गर्न सकेका छैनन् र अस्ट्रेलिया नै त्यस्तो टिम हो जसले चाहिँ 5 ओभर 6 ओभरभित्र नै टार्गेट चेस गरेका छन्। जस्तै अरू गेमहरू हेर्नुहुन्छ भने 117का 107का टार्गेट चेस गर्न पनि अन्तिम ओभरसम्म कुर्नु परेको छ अथवा ड्र भएका रेकर्डहरू छन्। हिजो इन्डियाकै म्याचलाई एनालाइसिस गर्ने हो भने पनि इन्डियाले पनि एउटा अमेरिकासँगको म्याचमा एउटा भनौँ न 111-12 रनको टार्गेट चेस गर्न पनि उसले जम्मा 8-10 बल अगाडि मात्र पुरा गरेको थियो भने इन्डिया पनि अन्तिमसम्म पुगेको थियो। तर अस्ट्रेलियाले चाहिँ नामिबिया विरुद्धको खेलमा चाहिँ निकै नै डोमिनेट गरेको थियो, 5-6 ओभरभित्र नै हजुर उसले कम्प्लिट गरिदिएको थियो।
पावर प्लेमै, पहिलो पावर प्लेमै जितेको थियो।
त्यो कारणले गर्दाखेरि यो जारी विश्वकपमा सबैभन्दा एउटा प्रमुख हतियारको रूपमा चाहिँ एउटा अस्ट्रेलिया हो कि जस्तो पनि देखिन्छ पछिल्ला खेलहरू हेर्दाखेरि। र स्कटल्यान्ड र इङ्ल्यान्डको बढी सम्भावना रहेको छ यो टिममा चाहिँ। नामिबियाको सम्भावना केही आशा कमजोर बनिसकेको छ, एउटा खेल छ त्यो पनि बलियो राष्ट्रसँग छ,
कमजोर बनिसकेको छ, किनभने उसले अब खेल्न बाँकी एउटा खेल छ, त्यो भनेको बलियो राष्ट्रसँग छ, अहिलेसम्म हातमा छ 2 अङ्क, त्यो जित्यो भने पनि 4 अङ्क हुन्छ, तर जो भनेको स्कटल्यान्डको 5 अङ्क छ।
2 अङ्क 4 अङ्क हुन्छ र स्कटल्यान्ड 5 अङ्क भइसकेको छ। र इङ्ल्यान्डको कुरो गर्दै गर्दाखेरि जसले भनौँ न 1 पोइन्ट गरेको छ, 2 खेलमा 1 पोइन्ट लिएको छ र 2वटा खेल खेल्न बाँकी छ, त्यो चाहिँ हाम्रो एसोसिएटेड राष्ट्रसँग रहेको छ, ओमान र नामिबिया। ओमान यो ग्रुपकै सबैभन्दा कमजोर मुलुकको रूपमा देखिन्छ। ओमानले कुनै पनि खेल जित्न सकेको छैन, 3 खेल खेल्दाखेरि बाँकी 1 खेल मात्र रहेको छ। र नामिबिया पनि एउटा तुलनात्मक रूपमा केही कमजोर देखिएको छ। नामिबियाले पनि ओमानलाई नै एउटा पराजित गरेको थियो, त्यो पनि सुपर ओभरमा पुगेको र 109 रनको चाहिँ बराबर भएर सुपर ओभरमा चाहिँ उहाँहरूले जित्नुभएको थियो।
बराबर।
त्यो कारणले गर्दाखेरि स्कटल्यान्ड र इङ्ल्यान्डमा चाहिँ टप कम्पिटिसन हुने देखिन्छ। यदि इङ्ल्यान्डले चाहिँ 2मा 2 जितेको खण्डमा चाहिँ भनौँ न उहाँहरूको चाहिँ हजुर गरेर खण्डमा इङ्ल्यान्डको नि सम्भावना चाहिँ जीवितै छ।
अस्ट्रेलियाले चाहिँ स्कटल्यान्डलाई पराजित गरेर रन रेटमा तर झारिदिएको खण्डमा भनेपछि ग्रुप बीबाट चाहिँ हामी यो भन्न सक्छौँ कि अस्ट्रेलिया पक्का भयो,
गर्दाखेरि अस्ट्रेलिया पक्का भयो, स्कटल्यान्ड र इङ्ल्यान्डमध्ये चाहिँ कम्पिटिसन छ जस्तो लाग्छ।
कम्पिटिसन हुन्छ, त्यो चाहिँ सेकेन्ड भएर जानका लागि कम्पिटिसन हुने देखियो, अथवा स्कटल्यान्ड नै फर्स्टमा जान नि देखियो, किनभने अस्ट्रेलियालाई पराजित गर्यो भने 7 अङ्कसहित ऊ 6 अङ्क भएर भनेपछि ग्रुप बीको कुरा लगभग हेर्दाखेरि अहिलेको वस्तुस्थिति आज हामीले यो कुराकानी गर्दै गर्दा चाहिँ यो अवस्था रहेको छ।
हजुर देखिन्छ। अस्ट्रेलिया पराजित गरेको खण्डमा हजुर स्कटल्यान्ड अगाडि पुग्छ।
र विशेष गरी यो ग्रुप ए र बीको खेलहरू चाहिँ पहिल्यै सकाइसकेको जस्तो होइन, अनि अब सी र यो डीको खेल चाहिँ अब पछि पछिलाई राखिरहेको छ, जहाँ चाहिँ नेपालका गेमहरू अलिक बढी चाप परिरहेका छन् होइन, किनभने लगातार एक दिन बिराएर अथवा 2 दिन बिराएर जस्तो गेमहरू रहेका छन्, ग्याप राखेको थियो।
हजुर डी हजुर हो, बिचमा लङ टाइम ग्याप राखिदियो डीकोलाई, पछि चाहिँ
अनि त्यसै गरी अहिले उनीहरूको ए र बीको चाहिँ लङ टाइम ग्याप जस्तो देखिएको छ, यसरी सेड्युल मिलाएको छ।
हजुर
र यो सीको कुराकानी गरौँ न सन्दीप, जस्तो सीमा चाहिँ आयोजक देश अर्को सह आयोजक देश वेस्ट इन्डिज छ, बलियो प्रतिस्पर्धी देश अफगानिस्तान होइन, त्यसपछि कमजोर मानिएका देश चाहिँ युगान्डा र PNG पनि रहेका छन्, यी चाहिँ अलिकति कमजोर जस्तो पनि देखिएका छन्।
वेस्ट इन्डिज।
त्योभन्दा कमजोर चाहिँ न्युजिल्यान्ड देखिरहेको छ। अहिलेसम्म न्युजिल्यान्डले कुनै पनि अङ्क जोड्न सकेको अवस्था, विशेष गरी चाहिँ यसमा चाहिँ अङ्कै विहीनको अवस्था छ। बाँकी 2 खेल खेल्दा 2 खेलमै पराजय र 2 खेल खेल्न बाँकी रहेको अवस्था छ। सर हेर्दाखेरि चाहिँ वेस्ट इन्डिजले 6 अङ्क अहिलेसम्म हामीले यो कुराकानी तपाईँहरूसँग गर्दै गर्दा र तपाईँहरूले सुन्दै गर्दा चाहिँ 6 अङ्क रहेको छ, अफगानिस्तानको 4 अङ्क रहेको छ, युगान्डाको 2 अङ्क रहेको छ, युगान्डा र PNGको चाहिँ 0 अङ्क र न्युजिल्यान्ड भनेको चाहिँ पूर्व विश्व च्याम्पियनको त्यो दावेदारी पेस गर्ने बलियो राष्ट्र पनि हो, किनभने त्यहाँ बलिया बलिया खेलाडीहरू रहेका छन्, उसको कुनै पनि अङ्क रहेको देखिएको छैन। तर अब बाँकी 2 खेल चाहिँ कमजोर मानिएका राष्ट्रहरू युगान्डा र PNGसँग खेल्दैछ भने PNGको 2 खेल चाहिँ अफगानिस्तान र न्युजिल्यान्डसँग यसरी रहेको छ, जहाँ चाहिँ अब यो PNGको चाहिँ 2 अङ्क रहेको छ, न्युजिल्यान्ड 2 खेल रहेको छ। तर बलियो देशका कारण PNGलाई अगाडि बढ्ने बाटो लगभग कमजोर हो कि भनेर पनि खेलका आधारमा विश्लेषण गर्न सकियो। र यो ग्रुपबाट हेर्दा चाहिँ अफगानिस्तान र वेस्ट इन्डिज चाहिँ आफ्ना 100% खेल जितिरहेका छन्। तपाईँलाई के भन्नु छ यसमा?
यसमा निकै नै वेस्ट इन्डिजले एकदम राम्रो उस गरेको छ, सबैभन्दा हाई रेटको स्कोरले सबैभन्दा डिफ्रेन्ट भनौँ न एउटा भास्ट रन स्कोरले चाहिँ जित्ने टिम यो जारी विश्वकपमा वेस्ट इन्डिज नै रहेको छ, जसले चाहिँ एउटा भनौँ न लामो स्कोरले 135 अथवा त्यस्तो लङ ग्यापमा चाहिँ 100 प्लसको एउटा रन स्कोरमा चाहिँ जित्न सफल भएको थियो। त्यो कारणले गर्दाखेरि र आयोजक राष्ट्र एउटा वेस्ट इन्डिज भनेको मेन आयोजक राष्ट्र पनि रहेको छ। वेस्ट इन्डिज चाहिँ अमेरिका भए तापनि अमेरिका चाहिँ एउटा कोस्टको रूपमा रहेको छ भने वेस्ट इन्डिज मेन आयोजकको रूपमा रहेको छ। त्यो कारणले त्यो बेनिफिटहरू अझ अथवा जितिसकेको छ, 6 पोइन्टमा आफू स्ट्रङ उभिसकेको छ भने क्वालिफाइङ लगभग पक्का भइसकेर चाहिँ एउटा बसिसकेको छ, अरू खेलले प्रभाव नपर्ने देखिन्छ वेस्ट इन्डिजको लागि चाहिँ।
उसले लिइरहेको छ, 3मा 3 खेल जितिसकेको छ।
र अफगानिस्तान पनि एउटा स्ट्रङ पोइन्टको रूपमा बलिएर चाहिँ सुपर 8को दावेदारी पक्का जस्तो बनाइसकेको छ, किनकि 4 पोइन्ट भइसकेको छ। अबका न्युजिल्यान्डले पनि 4 पोइन्ट जितेको खण्डमा पनि एउटा भनौँ न 2मा 2 जितेको खण्डमा पनि उहाँहरूलाई चाहिँ अलिक असम्भव जस्तो देखिन्छ। अफगानिस्तानको अरू गेम पनि बाँकी रहेको छ र PNG र पपुवा न्युगिनीको त सम्भावना समाप्त भइसकेको छ। यी राष्ट्रले च्यालेन्ज दिन सक्ने अथवा चाहिँ गेममा चाहिँ त्यस्तो पपुवा न्युगिनीले त्यो कारणले गर्दाखेरि उहाँहरूको प्रदर्शनलाई लिएर हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन जुन एउटा प्रदर्शनको रूपमा।
युगान्डा र पपुवा न्युगिनी। न्युजिल्यान्डलाई यो यति गाह्रो किन भइरहेको छ वर्ल्ड कपमा? किनभने दुईटामा दुइटै पराजय होइन, दुईटा त अब लगभग उसले जित्ला यो गेममा त 4 अङ्क प्राप्त गर्ला, त्योभन्दा माथि चाहिँ अब अफगानिस्तानले 2मा 2 जितेर 2 खेल्न बाँकी रहेको छ।
हजुर
यो खेल त आयोजक देशसँगै खेल्न बाँकी रहेको छ, अर्को चाहिँ अलिकति कमजोर देश रहेको देशसँग चाहिँ खेल्न बाँकी रहेको छ होइन, PNGसँग खेल्न पर्छ। भनेपछि यी दुई बिच चाहिँ लगभग यो अफगानिस्तान र वेस्ट इन्डिज चाहिँ अगाडि बढ्ला कि जस्तो देखिएको छ।
वेस्ट इन्डिज
न्युजिल्यान्ड यति कमजोर किन यो जारी सिलसिलामा?
पक्कै पनि यो समूहमा चाहिँ वेस्ट इन्डिज, अफगानिस्तान र न्युजिल्यान्ड निकै बलियो टोलीको रूपमा हेरिन्छ यो PNG र युगान्डालाई छोडेर। र यसमा चाहिँ यो न्युजिल्यान्डको पहिलो सुरुवाती दुई खेल नै दुईवटा टप टिमसँग पऱ्यो, वेस्ट इन्डिज र अफगानिस्तानसँग। त्यो कारणले गर्दाखेरि पनि टप टिम विरुद्ध उस्ता उस्तै हुँदाखेरि न्युजिल्यान्डले सोचे अनुरूपको रिजल्ट चाहिँ आफ्नो हातमा पार्न सकेन। यो कारणले गर्दाखेरि के न्युजिल्यान्ड डोमिनेट भइसकेको छ, किनकि स्ट्रङ टिमलाई हराएर नै एउटा सेकेन्ड भएर पनि जाने चान्स हुन्थ्यो, त्यो चान्स एउटा न्युजिल्यान्डले मिस गरिसकेको छ। अब अनएक्सपेक्टेड रिजल्टको वेटिङमा चाहिँ न्युजिल्यान्ड बस्नुपर्ने हुन्छ आफूले डोमिनेट गरेको खण्डमा नि। त्यो क्रिकेटमा हुन पनि सक्छ, किनकि
हुनसक्छ भनेको अफगानिस्तानले बाँकी दुईटै खेल हार्नु पर्यो, आफ्नो दुईटै खेल जित्न पर्यो।
हजुर जित्नु पर्यो, त्यसको भयो भने मात्र न्युजिल्यान्डको सम्भावना छ। त्यो चाहिँ एकदमै गाह्रो देखिन्छ। गर्दाखेरि चाहिँ वेस्ट इन्डिज र अफगानिस्तान नै क्वालिफाई हुने चाहिँ लगभग निश्चित जस्तो छ ग्रुप सीको कुरो गर्दाखेरि।
अब यो देशको कुराकानी गर्दा यो ग्रुप सीमा हेर्दा चाहिँ वेस्ट इन्डिज र अफगानिस्तानलाई नि यो अहिलेको यो खेल सकिँदै गर्दा चाहिँ अगाडि बढ्ने जस्तो देखिएको छ। यिनीहरूको म्याच पर्फर्मेन्सका आधारमा यो हेर्दाखेरि यो तरिकाले अगाडि बढ्ने जस्तो देखिन्छ। अब महत्त्वपूर्ण कुरा चाहिँ हामी ग्रुप डीमा रहेका छौँ। ग्रुप डीको महत्त्वपूर्ण कुरा चाहिँ हामी नेपाल रहेका कारण पनि महत्त्व भन्छौँ। यसको बारेमा हामी छुट्टै विश्लेषण गरेर छुट्टै भिडियोहरू तपाईँहरूमा आज प्रस्तुत गर्नेछौँ। र अहिले चाहिँ भने हामी जसरी हामीले ग्रुप ए बी सी डीको सरसर्ती विश्लेषण गऱ्यौँ त्यसै गरी यो अहिलेको डाटा प्रस्तुत गर्छौँ। किनभने यो खेल पनि हुँदैछ, आजै राति खेलहरू पनि कतिपय हुँदैछ, त्यसले गर्दा अङ्क तालिकामा हामीले तपाईँहरूमा आज प्रस्तुत गर्दै गर्दा केही ढिलाइ पनि भएको हुनसक्छ। त्यसले गर्दा चाहिँ हामीले यो सर र जानकारी मात्र गराउँछौँ। जस्तो डीको कुराकानी गर्दा चाहिँ साउथ अफ्रिका, बङ्गलादेश, नेदरल्यान्ड, नेपाल र यसमा चाहिँ श्रीलङ्का रहेका छन्। यी देशहरूमा चाहिँ श्रीलङ्का यो ग्रुपबाट बाहिरिसकेको अवस्था छ। नेपालको एक अङ्क रहेको छ, बाँकी रहेका दुई खेल खेल्न बाँकी रहेको छ। श्रीलङ्काले एक खेलमा एकै खेल जित्यो भने पनि जम्मा 3 अङ्क रहेको छ। त्यसले गर्दाखेरि अगाडि बढ्ने चान्स लगभग ढोका बन्द भइसकेको छ। साउथ अफ्रिकाको एक खेल खेल्न बाँकी छ, त्यो खेल नेपालसँग खेल्न पर्नेछ। त्यस्तै बङ्गलादेशको हेर्ने हो भने नेपाल र नेदरल्यान्डसँग खेल्न बाँकी रहेको छ। त्यस्तै नेदरल्यान्डले हेर्ने हो भने उसको 2 अङ्क रहेको छ, बङ्गलादेश र श्रीलङ्कासँग रहेको छ भने नेपालले साउथ अफ्रिका र बङ्गलादेशसँग खेल्न बाँकी रहेको छ। यसरी हेर्दा अङ्क तालिकाको एकदमै फराकिलो त्यो तलमाथि नदेखिएको अङ्क तालिका चाहिँ ग्रुप डी नै हो। किनभने अरूको सबैको 6 अङ्क हुँदा कतिको 5 अङ्क कतिको 4 अङ्क भएको छ भने यो ग्रुपमा चाहिँ साउथ अफ्रिकाको 6 अङ्क हुँदा बाँकी रहेका अन्य देशको ठुलो अङ्क भनेको 2 2 2 र 1 1 रहेको छ। यसरी हेर्दाखेरि चाहिँ दुईवटा टिमको 2 2 र नेपाल र श्रीलङ्काको 1 1 अङ्क रहेको अहिलेको यसरी हेर्दाखेरि चाहिँ हामीले तपाईँलाई बताउन सक्ने अवस्था रहेको छ। भनेपछि हामी चाहिँ यो टिममा के भन्न सक्छौँ, ठ्याक्कै भन्नुहोस् त।
हामी चाहिँ अब साउथ अफ्रिका चाहिँ अब भनौँ न क्वालिफाइङको सेक्युर जोनमा बसिसकेको छ, अगाडि नेक्स्ट राउन्डमा ग्रुप 8को दावेदार प्रस्तुत गरिसकेको छ र बङ्गलादेश, नेदरल्यान्ड र नेपाल बिच नै कम्पिटिसन रहेको छ। श्रीलङ्काको आशा लगभग करिब समाप्त भइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब नेपाललाई चाहिँ बेनिफिट के चाहिँ हुन्छ भन्दाखेरि नेपालले चाहिँ अब आफ्नो दुईवटा म्याच नेपाललाई do or die नै रहेको छ। दक्षिण अफ्रिका र बङ्गलादेशलाई विथ एनी कस्ट नेपालले जित्नै पर्ने हुन्छ नेक्स्ट राउन्डमा पुग्नको लागि र त्यो जितेर मात्र प्राप्त हुँदैन कि नेदरल्यान्डले चाहिँ बङ्गलादेश र श्रीलङ्का विरुद्ध चाहिँ बङ्गलादेश र श्रीलङ्का विरुद्ध त हारिदिएको खण्डमा चाहिँ नेदरल्यान्डले पोइन्ट लिड गर्न पाउँदैन। त्यो हुनाले चाहिँ नेदरल्यान्डले चाहिँ हार्दाखेरि चाहिँ नेपाललाई केही बेस्ट हुने र नेपालको सुपर 8को ढोका चाहिँ खुल्ने चाहिँ एउटा सम्भावना जीवितै रहन्छ।
भनेपछि यसमा चाहिँ नेदरल्यान्डले दुईवटा मध्ये एउटा खेल हारिदिनु पर्यो, नेपालले बाँकी दुईटै खेल जित्दिनु पर्यो।
हजुर, जित्नु पर्यो।
त्यसले गर्दा नेपाल 5 अङ्क हुन्छ, नेदरल्यान्डको 4 अङ्क हुन्छ।
हजुर, 4 अङ्क हुन्छ।
अब बङ्गलादेशले नि आफ्नो एउटा खेल अब कतै जित्यो भने त्यसको 4 अङ्क होला अथवा अङ्क 0 होला, किनभने नेदरल्यान्डले र बङ्गलादेश बिच नै एक आपसको खेल रहेको छ।
हजुर
अनि साउथ अफ्रिका चाहिँ 6 नै अङ्कमा सीमित हुन्छ यदि नेपाल जित्यो भने। भनेपछि यसरी सर हेर्दा एकचोटि सर समरी गरौँ न सन्दीप। जस्तो ABCDमा गर्दाखेरि चाहिँ अब लगभग 6 अङ्क प्राप्त गर्ने देश जस्तो India, Australia, West Indies र साउथ Africa पक्का 4वटा टिम पक्का भए।
हजुर, India, West Indies, South Africa. हजुर,
अब पक्का बाहेक चाहिँ किन यिनीहरू किनभने किन हेर्दा चाहिँ के देखिन्छ भने लगभग ग्रुप विजेतै भनेर घोषणा कसैलाई पनि गर्न मिलिरहेको छैन यो अवस्थामा होइन, तर पक्का चाहिँ 4मा पुगिसके।
मिलेको छैन। हजुर,
अब सेकेन्ड टिममा चाहिँ सर हेर्दा चाहिँ एमा इन्डिया र
इन्डिया र युएसए या चाहिँ तपाईँको भनौँ न पाकिस्तान रहेको छ, दुईवटाको सम्भावना जीवितै छ, एउटा जान्छ,
मध्ये एउटा युएसए र पाकिस्तान मध्ये एउटा, बीमा
मध्ये एउटा जान्छ। अरू बीमा चाहिँ तपाईँको स्कटल्यान्ड र इङ्ल्यान्ड मध्ये एउटा, हजुर पक्का भइसकेको छ।
मध्ये एउटा जान्छ, अस्ट्रेलिया पक्का भइसकेको छ 6 अङ्कसहित।
हजुर,
अनि वेस्ट इन्डिजको टिम सीमा,
सीमा लगभग वेस्ट इन्डिज र अफगानिस्तान नै जाने सम्भावना देखिन्छ। न्युजिल्यान्डको सम्भावना केही तुलनात्मक कमजोर छ, उसले 2मा 2 जितेर पनि अफगानिस्तानको रिजल्टमा भर पर्नुपर्ने हुँदाखेरि चाहिँ उसको सम्भावना चाहिँ निकै न्यून रहेको छ।
जस्तो अब डीमा कुराकानी गर्दा चाहिँ अब साउथ अफ्रिकाले चाहिँ आफ्नो सुरक्षित गर्दा बाँकी रहेका बङ्गलादेश, नेदरल्यान्ड र नेपालमध्ये एउटा।
स्योर भइसकेको छ। सुरक्षित बङ्गलादेश, नेपाल र नेदरल्यान्ड एउटा।
आशा गरौँ यो खेलमा नेपालले नै अगाडि बढ्नेछ र विश्व रङ्गमञ्चको यो खेलकुद रङ्गमञ्चको सबैभन्दा ठुलो एउटा प्लेटफर्म हो जहाँ चाहिँ नेपालले यो दोस्रो पटक चाहिँ सहभागिता जनाएको छ। यो ग्रुपमा नेपाल नै अगाडि बढोस् र हामी फ्यान फलोइङहरू जति नेपालमा छन् अझै बढ्दै जाउन्, फ्यानहरूमा अलिकति नेपालको पछिल्लो समय जसरी ग्रोथ भइरहेको छ विश्वभरबाट चर्चा हुने गरेको छ र यसरी हेर्दा चाहिँ सर र फेरि एकचोटि जानकारी गराउँदै बिदा हुने अनुमति माग्छु। त्योभन्दा अगाडि चाहिँ ग्रुप एमा इङ्ल्यान्ड, युएसए र पाकिस्तानमध्ये एउटा, बीमा अस्ट्रेलिया पक्का र स्कटल्यान्ड अथवा यसमा चाहिँ इङ्ल्यान्ड जान सक्ने देखिएको छ भने सीमा वेस्ट इन्डिज एउटा पक्कापक्की जस्तो गरिसक्दा अफगानिस्तानले नै ठाउँ बनाउला कि जस्तो देखिएको छ, किनभने न्युजिल्यान्डको अवस्था कमजोर, अफगानिस्तान बलियो भएका कारण देखिएको छ। डीमा साउथ अफ्रिका पक्कापक्की र बाँकी रहेका बङ्गलादेश, नेदरल्यान्ड र नेपालमध्ये एउटा। आशा गरौँ नेपाल नै अगाडि बढ्नेछ। बिदा हुन्छौँ हामी, नमस्कार।
हस्, thank you so much.
हस्, फेरि भेटौँला। हस् हस्, thank you.
हस्,
के होला त यो टिममा चाहिँ अब नेपालले चाहिँ साउथ अफ्रिकासँग प्रतिस्पर्धा गर्दैछ होइन, बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ।
हजुर।
शनिबारको पहिलो खेलमा चाहिँ नेपालले हेनरिक क्लासन जस्ता खेलाडी भएको साउथ अफ्रिकाको टिमसँग कसरी प्रतिस्पर्धा गर्ला, के होला नतिजा?
पक्कै पनि एउटा नेपालको रुम जुन एउटा ब्याटिङ लाइनअप रहेको छ, जुन एउटा भनौँ न नेपालले एउटा पछिल्ला दिनहरूमा गरेको प्रदर्शनहरू रूपमा हेर्दाखेरि चाहिँ एउटा हामी कुनै ब्याट्सम्यानहरू टप अर्डरका ब्याट्सम्यान चलेको खण्डमा हाम्रो चाहिँ 9-10सम्म नै ब्याटिङ चलेको थुप्रै रेकर्डहरू हामीले उदाहरणका लागि दिएका सक्छौँ र ठुला टिम विरुद्ध नै हामीले चाहिँ एउटा राम्रो स्कोरिङ गरेको पछिल्ला एसिया कपमा जुन इन्डियासँगको ब्याटिङ लाइनअपलाई हेर्दाखेरि पनि त्यसलाई मान्दाखेरि पनि हामीले चाहिँ एउटा ठुला टिम भए पनि हामीले ब्याटिङ गर्न सक्छौँ है भन्ने खालको कन्फिडेन्ट रूपमा चाहिँ जुन ब्याट्सम्यानहरूले आफ्नो क्षमता प्रस्फुटन गरिसकेका छन्। तर हामी एउटा पहिलो खेलमा एउटा क्लोज म्याच भएर पनि हार्न पुग्यौँ र त्यसले गर्दाखेरि केही नैराश्यता त छाएको छ। दोस्रो म्याच एउटा पानी वर्षाको कारण बाधक बनिदियो र एउटा हामीलाई यो अपर्च्युनिटी रहेको छ टेस्ट राष्ट्रलाई हराएर चाहिँ एउटा इतिहासमा चाहिँ पहिलोचोटि नेपालले टेस्ट राष्ट्रलाई हराएर चाहिँ एउटा रेकर्ड राख्ने एउटा नेपालको लागि स्वर्णिम मौका पनि रहेको छ। यसमा हाम्रा ब्याट्सम्यानहरू पक्कै पनि एउटा खुलेर खेल्दछन्, एउटा सम्मानजनक स्कोर बनाउनेछन् र तारिफयोग्य प्रदर्शन गरेर जुन एउटा सन्दीप लामिछानेको कमब्याक भइसकेको छ त्यो कारणले गर्दाखेरि पनि साउथ अफ्रिका भनेको जुन एउटा भनौँ न स्पिनरको वे एउटा बलहरू खेल्न नसक्ने अथवा चाहिँ स्पिनरहरूप्रति चाहिँ त्यति चाहिँ एउटा कन्फिडेन्ट रूपमा चाहिँ एउटा चल्न नसक्ने जुन एउटा पछिल्ला पर्फेक्सनहरूमा पछिल्ला म्याचहरूमा साउथ अफ्रिकाको म्याचहरू हेर्दाखेरि देखिन्छ र त्यो पिच कन्डिसनले पनि एउटा स्पिनरहरूलाई फेभर गरिरहेको छ। त्यसको फाइदा पक्कै पनि नेपाली ब्याट्सम्यानले उठाउँदैछन्, नेपाली स्पिनरहरूले उठाउँछन् जस्तो लाग्छ। र सन्दीपको आगमनपछि चाहिँ हेनरी क्लासन जस्ता ब्याट्सम्यान भएको एउटा भनौँ न टप अर्डरका ब्याट्सम्यान भएको साउथ अफ्रिका, एउटा डेभिड मिलर जस्ता एउटा ब्याट्सम्यान भएको टिम साउथ अफ्रिकासँग हाम्रा बलरहरूलाई खेल्नका लागि डोमिनेट गर्न त्यति सहज नभए तापनि एउटा स्पिन पिचको फाइदा चाहिँ नेपालका स्पिनरहरू जो सन्दीप लामिछाने हुनुहुन्छ, एउटा भनौँ न वर्ल्ड क्लासिकल स्पिनर नेपाल सामु हुनुहुन्छ, त्यति मात्र नभएर एउटा नेपालका एउटा भनौँ न लामो समयदेखि चाहिँ एउटा सन्दीपलाई पार्टनरसिप गर्दै रहनुभएका अर्का स्पिनर ललित राजवंशी र हुनुहुन्छ भने पछिल्लो समय सागर ढकालको एउटा आगमन भइसकेको छ। र मलाई लाग्छ नेपालले चाहिँ एउटा स्पिन अट्याकलाई नै हाबी गर्नको लागि चाहिँ तिनवटा स्पिनरलाई नै मैदान उतारेर चाहिँ कतै साउथ अफ्रिकालाई डोमिनेट गर्नका लागि त्यो रणनीति चेन्ज गर्ने त होइन, तिनवटा स्पिनरलाई नै हामीले मैदानमा उतार्छौँ कि जस्तो पनि मलाई लाग्छ। र यति त्यो नगरेको खण्डमा चाहिँ सन्दीप लामिछाने र ललित सागर ढकाललाई रेस्ट दिएर चाहिँ ललित राजवंशी र सन्दीप लामिछानेको जुन कम्बिनेसन मिलिरहेको थियो त्यसलाई चेक गर्नका लागि चाहिँ ललित राजवंशीलाई चाहिँ टिममा राखेर चाहिँ एउटा चाहिँ जुन चेन्जेस हुन्छ कि जस्तो चाहिँ मलाई देख्न सक्छु यो म्याचमा चाहिँ।
जस्तो उनीहरूको फाइदा चाहिँ हामीले जम्मा जम्मा उठाउने भनेको 8 ओभर हो होइन, बाँकी रहेको 12 ओभर चाहिँ कसरी म्यानेज गर्ला?
हजुर
किनभने हाम्रा ओपनर जुन तरिकाले चाहिँ बलिङ गरिरहेका हुन्छन् नि, अहिलेसम्म हेर्दा चाहिँ सोमपाल कामी र करण केसीले नै गरिरहेका हुन्छन्, उनीहरू दुईजना बिच नै भइरहेको हुन्छ, पावर प्लेमा उनीहरू दुईजनै गरिरहेका हुन्छन्।
हजुर हजुर।
त्यसैमा धोबी खाने हो कि नेपालले, के हुन सक्ला?
यस्तो लाग्छ मलाई चाहिँ यो जुनमा चाहिँ नेपाली खेलको रणनीतिहरू के स्ट्राटेजीहरू चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै चाहिँ एउटा भनौँ न पावर प्लेमा चाहिँ एउटा जुन सोमपाल कामी र करण केसीलाई ओभरहरू दिए तापनि पावर प्लेमा नै एउटा स्पिनरलाई चाहिँ एक एक ओभर दिएर चाहिँ एउटा पावर प्लेमा 2 ओभर चाहिँ एउटा स्पिनरलाई चेक गर्न दिएको खण्डमा जुन स्पिनरहरूले नै एउटा पावर प्लेमा एउटा जुन साउथ अफ्रिकाको विकनेस पक्ष छ त्यसलाई चाहिँ डोमिनेट गरेर पावर प्लेमा स्पिनरहरूले कतै विकेट निकालेको खण्डमा अथवा चाहिँ हाम्रो फास्ट बलरहरूले विकेट निकालेको खण्डमा त्यो टिम तुलनात्मक रूपमा डोमिनेट हुन्छ र पावर प्लेमा एउटा स्पिनरलाई जुन एउटा नेपालले पनि बारम्बार एउटा चेक गरिरहेको अवस्था पनि छ। पावर प्लेमा स्पिनरहरू खेलाएका नेपालले थुप्रै रेकर्डहरू रहेका छन् र यसमा चाहिँ एउटा जुन एउटा सन्दीप लामिछाने र त्यो बाहेकको स्पिनर को खेल्नुहुन्छ, ललित राजवंशी या सागर ढकालमध्ये एउटा स्पिनरलाई चाहिँ पावर प्लेमा एक एक ओभर मौका दिएको खण्डमा पनि पक्कै पनि एउटा नेपालले आफ्नो स्ट्राटेजी चेन्ज गरेर चाहिँ डोमिनेट गर्नका लागि केही सहजता हुने हो कि जस्तो मलाई लाग्छ।
जस्तो हामीले कुशल मल्लको बलिङहरू पनि देखिरहेका हुन्छौँ, तर पछिल्लो समय बलिङमा चाहिँ उनलाई रोकिरहेका छन् होइन क्याप्टेन कोचले।
हजुर।
उनको त्यो बलिङ शैलीलाई चाहिँ यो साउथ अफ्रिकाको टिममा चाहिँ प्रदर्शन गर्न चाहिँ कतिको उपयोगी हुनसक्छ, के लाग्छ तपाईँलाई?
पक्कै पनि कुशल मल्लको बलिङ हेर्नुहुन्छ भने चाहिँ उहाँले भनौँ न विकेट टेकरहरू चाहिएको बेलामा विकेट टेकर गर्नुहुन्छ र विकेटै नलिएको खण्डमा पनि एउटा बिग स्कोर बन्न नदिने अथवा हिट एन्ड गर्न नदिने, एक दुई रनमा त्यो 2-3 रनभन्दा एउटा ओभरमा नखर्चिने देखिन्छ। जस्तै नेपाल क्वालिफाइङ हुँदै गर्दाखेरि पनि उहाँले एउटा लास्ट डेथ ओभरमा चाहिँ 2 विकेट लिएर चाहिँ जम्मा 2-3 रन मात्र खर्चिनु भएको थियो अन्तिम एउटा डेथ ओभरमा जाँदै गर्दाखेरि। र यसै गरी नै उहाँलाई चाहिँ एउटा डेथ ओभरतिर चाहिँ भनौँ न डेथ ओभरतिर जुन एउटा उहाँलाई एक ओभर चाहिँ एउटा मौका दिने र बिचको मिडल ओभरतिर चाहिँ उहाँलाई मौका दिएको खण्डमा चाहिँ पक्कै पनि उहाँलाई 2 ओभर मात्र चान्सेस दिएको खण्डमा पनि नेपाल एउटा बिग स्कोरबाट बस्नका लागि चाहिँ एउटा त्यो डोमिनेट गर्नका लागि पक्कै पनि एउटा नेपाललाई चाहिँ सहजीकरण हुन्छ र कुशल मल्लको युज चाहिँ पक्कै यो म्याचमा नेसेसरी छ, किनकि स्पिन अट्याक खेल्न नसक्ने कारणले हाम्रा मेन स्पिनर बाहेकका एउटा पार्ट टाइम स्पिनरहरू दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल जो हुनुहुन्छ उहाँहरूलाई पनि एउटा 2-2 ओभर मौका दिएको खण्डमा अलिकति बेस्ट हुन्छ कि एउटा फास्ट बलरहरू जो सोमपाल कामी र करण केसी हुनुहुन्छ उहाँहरूलाई एउटा एभरेज अनुसार जो छुटिनु भएको छैन, जसले कम स्कोर दिनुभएको छ अथवा विकेट टेकर गर्नुभएको छ उहाँलाई फुल दिएर चाहिँ जसले जो अलिकता बढी जो विरुद्ध हाबी भएको थियो उहाँहरूको एउटा एक ओभर या 2 ओभर घटाएर चाहिँ त्यसको ठाउँमा चाहिँ पार्ट टाइम स्पिनरको रूपमा रहेका दिपेन्द्र सिंह ऐरी र कुशल मल्ललाई टेस्ट गर्दा चाहिँ अलिकति बेटर हुन्छ कि जस्तो लाग्छ, किनकि दक्षिण अफ्रिकाले पावर भनौँ न हाम्रो चाहिँ एउटा फास्ट बलरहरूलाई बढी चुट्ने र स्पिनरहरूसँग खेल्न चाहिँ अलिकता उहाँहरूको कमजोर पाटो भएको कारणले यो टेस्ट चाहिँ गर्नुपर्छ। यस्तो खालको गेममा चाहिँ एउटा स्ट्राटेजी चाहिँ सबै गेममा एउटा मात्र गरेर हुँदैन, टिम अनुसारको स्ट्राटेजी बनाउनुपर्छ। त्यो स्ट्राटेजी नेपालले पक्कै पनि बनाउने छ र दक्षिण अफ्रिका जुन एउटा नाम चलेका ब्याट्सम्यानहरू भएको टिम भए तापनि नेपाली बलरहरू पक्कै पनि हाबी हुन्छन् र डोमिनेट गर्छन् जस्तो मलाई लाग्छ।
क्या मजाले बोल्नुहुन्छ तपाईँ होइन? दर्शकले यसमा कसरी लिनुहुन्छ बुझ्नुहुन्छ।
हजुर,
हामी चाहिँ अलिकति बिस्तारै पनि भनेर यसलाई चाहिँ बुझाउने पनि कोसिस गरौँ, किनभने हामीले जति बुझेका छौँ दर्शकलाई पनि त्यो तरिकाले जानकारी गराउँदै उहाँहरू पनि यसमा चाहिँ इन्टरेक्ट हुँदै होइन हामीलाई प्रतिक्रिया दिँदै यस विषयमा चाहिँ हाम्रा सुधारका पक्षहरू पनि होइन यस तरिकाले हामीलाई सुझाव पनि दिनुहोला भन्ने कुरा राख्दै, जस्तो अब यसमा चाहिँ साउथ अफ्रिकाका बलरहरू पनि कमजोर छैनन्, निकै बलिया बलरहरू रहेका छन्। नेपालको ब्याट्सम्यानहरूले उनको धारलाई टिकाउन सक्छन् अथवा टिक्न सक्छन् त साउथ अफ्रिकाको धारसम्म?
पक्कै पनि नेपालका ब्याट्सम्यानहरू कमजोर हुनुहुन्न, जसले एउटा बार बार प्रुभ गरिसक्नु भएको छ। नेपालका ब्याट्सम्यानहरूलाई हेर्नुहुन्छ भने पनि एउटा नेपालका एउटा भनौँ न 170 रनको एउटा जिम्बाब्वे विरुद्ध नै ओपनिङ पार्टनरसिप भएको ब्याट्सम्यान हामीमाझ हुनुहुन्छ। त्यो मात्र नभएर इन्डिया विरुद्ध पनि त्यति राम्ररी खोलेर खेलेका ओपनिङ पार्टनरसिप रहे जसले आसिफ शेख विरुद्ध अर्धशतक इनिङ नै खेल्नुभएको थियो, त्यति बलियो राष्ट्रसँग पनि। त्यो मात्र नभएर दिपेन्द्र सिंह ऐरी जसले एउटा वर्ल्ड रेकर्ड एउटा 9 बलमा 50 रन हानेर एउटा 9 बलमा एउटा 50 रन हान्ने र कतार विरुद्ध चाहिँ 6 बलमा 6 छक्का हान्ने विश्वकै 5औं खेलाडीको रूपमा र 9 बलमा 50 रन हान्ने एउटा विश्व कीर्तिमानको रूपमा उहाँ प्रस्तुत हुनुहुन्छ। त्यो मात्र नभएर कुशल मल्ल जसले चाहिँ एउटा 34 बलमा चाहिँ उहाँले एउटा अर्ध शतक इनिङ खेलेर वर्ल्ड रेकर्ड राख्नुभएको थियो, त्यो वर्ल्ड रेकर्ड चाहिँ अहिले ब्रेक भएर चाहिँ उहाँ एउटा दोस्रोमा हुनुहुन्छ फास्टेस्ट 100 हान्नेमा। त्यस्ता खालका क्लासिकल ब्याट्सम्यानहरू रहेको टिम चाहिँ कतै एउटा टिम चाहिँ खुल्न नसकेको हो कि नेपाली भनौँ न माथिको प्रेसरले गर्दाखेरि तल मिडल अर्डर चाहिँ धर्मराएको जस्तो देखिन्छ। तर यसलाई चाहिँ नेपालले एउटा आफ्नो सुधार गर्दै सुधारको पाटोमा गर्दै ओपनिङ पार्टनरसिप टिकेको खण्डमा र मिडल अर्डरमा चाहिँ केही सम्हालेर खेलेको खण्डमा हामीसँग फिनिसरको कमी छैन। गुलसन कुमार झा आफैमा एउटा राम्रो फिनिसरको रूपमा उदयमान एउटा आक्रामक फिनिसरको रूपमा परिचित भइसक्नु भएको छ, जसले एउटा नेपाललाई बिग म्याचहरू जिताएको थुप्रै 3-4वटा म्याचमा एउटा नेपाललाई भनौँ न हार नजिक पुगेको नेपाललाई चाहिँ एउटा जितुन्मुख बनाइसकेको थुप्रै कुराहरू छ। करण केसी जसले एउटा नेपाललाई भनौँ न 50 रन चाहिँदाखेरि अन्तिम विकेटमा आएर पनि सन्दीप लामिछाने र करण केसी एउटा क्रिजमा भएर त्यस्तो प्रेसर म्याचलाई जिताउनु भएको थियो। सोमपाल कामी आफैमा पनि एउटा भनौँ न राम्रो एउटा ब्याट्सम्यानको रूपमा एउटा अलराउन्डरको रूपमा स्थापित भइसक्नु भएको छ। गर्दाखेरि तल हामीलाई समस्या होइन कि मिडल क्रममा हामीलाई बढी समस्या र टप अर्डरमा समस्या भइरहेको छ। यो एउटा ओपनिङ पार्टनरसिप बिल्डअप गरेको खण्डमा र मिडल क्रमका ब्याट्सम्यानहरू केही सम्हालेको खण्डमा हाम्रा तल्लो अर्डरका ब्याट्सम्यानहरूले चाहिँ पक्कै पनि फिनिसिङ रोल चाहिँ खेल्नुहुन्छ र नेपाललाई चाहिँ जिताउनु हुनेछ। आक्रामक खेल्नका लागि पनि नेपाल एउटा तयार छ भन्ने खालको म्यासेज चाहिँ तलका अर्डरका एउटा हाम्रा अलराउन्डरहरूले चाहिँ प्रस्तुत गरिसक्नु भएको अवस्था छ।
जस्तो यसमा चाहिँ अब नेपालले चाहिँ अगाडिको बाटो कहाँ पुग्ने भन्ने विषय चाहिँ अगाडि सुपर एटमा जाने कि नजाने भन्ने बाटो चाहिँ साउथ अफ्रिकाको खेल पछि नै निर्धारित हुन्छ। अनि बङ्गलादेशसँगको चाहिँ जस्तो म्याचमा चाहिँ आफ्नो पक्षमा नेपालको फेभरमा म्याच आइदिएन भने चाहिँ अन्तिम खेल चाहिँ जस्तो नेपालको इज्जतका लागि अथवा प्रतिष्ठाको लडाइँ मात्र एउटा हुने देखिन्छ होइन। यही खेल जित्न नेपालका लागि अत्यावश्यक छ, अनिवार्य नै छ होइन।
एकदमै एकदमै
त्यही भएर त्यसपछि मात्र हामी अगाडि बढ्ने भन्ने बाटो आउला। त्योभन्दा बिचमा चाहिँ जस्तो हामीले यो रेकर्ड गरिरहँदा तपाईँहरूलाई जानकारी गराइरहँदा चाहिँ आजै राति हो, आज राति भनेको बङ्गलादेश र नेदरल्यान्डको खेल पनि हुँदैछ। यो खेलमा चाहिँ कसले जितिदिनुपर्छ अथवा अङ्क तालिकामा नेपाललाई सहज हुनका लागि चाहिँ के हुनु पर्ला?
बङ्गलादेश र नेदरल्यान्डमध्ये जसले भनौँ न जित्दाखेरि पनि नेपाललाई चाहिँ एउटा घाटा नै हुने जस्तो देखिन्छ, किनकि जम्मा 2-2 पोइन्ट रहेको छ दुइटैको।
के पानी परेर रोकिनु पर्यो त्यो खेल पनि?
पानी परेर रोकेको खण्डमा हामीलाई अलिकति सहज हुन्थ्यो, किनकि मौसमले त त्यो साथ दिएको खण्डमा त्यस्तो नहोला, रद्द होस् भन्दा पनि तपाईँको भनौँ न नेदरल्यान्ड चाहिँ एउटा बङ्गलादेशसँग पराजित हुँदाखेरि केही सहज हो कि जस्तो मलाई लाग्छ।
किनभने लास्ट म्याचमा चाहिँ
लास्ट म्याच चाहिँ नेपालको बङ्गलादेश विरुद्ध नै रहेको छ, त्यो कारणले गर्दाखेरि नेदरल्यान्ड चाहिँ बङ्गलादेशसँग पराजित हुँदाखेरि अलिकति बेस्ट हो कि जस्तो लाग्छ।
त्यसमा चाहिँ जस्तो नेपालले चाहिँ नेदरल्यान्डले आज जित्यो र लास्टमा श्रीलङ्का कमजोर देखिएको छ होइन, नेदरल्यान्ड र श्रीलङ्का चाहिँ लास्ट म्याचमा भिड्दैछन्।
हजुर, कमजोर देखिएको छ, त्यो भिड्दैछन् र नेदरल्यान्डले श्रीलङ्कालाई हराइदिएको खण्डमा चाहिँ गाह्रो हुन्छ पराजित।
अनि त्यसो हुँदा आजको खेल चाहिँ नेदरल्यान्डलाई पराजित गरेर नेदरल्यान्डले चाहिँ 4 अङ्कसहित दोस्रो स्थानमा गइदियो भने र लास्ट खेल नेपालसँग रहेको छ, त्यो गेममा चाहिँ नेपाल जित्दियो भने अगाडि बढ्न सक्ने बाटो रहेको छ, नत्र भने बाटो बन्द।
हजुर, बन्द रहेको छ। त्यो कारणले गर्दाखेरि आजको म्याचमा हामीलाई बेनिफिट चाहिँ बङ्गलादेशले जित्दाखेरि चाहिँ अलिकता बढी फाइदा हुने गर्छ र हामीले चाहिँ नेदरल्यान्डले दुइटै म्याच हार्ने र नेपालले दुइटै म्याच चाहिँ जित्ने गर्दाखेरि हामीलाई बढी फाइदा हुने गर्छ। र एउटा बङ्गलादेशसँग हाम्रो अन्तिम म्याच रहेको छ र साउथ अफ्रिकाले जित्नै पर्ने म्याच रहेको छ। हाम्रो do or die match साउथ अफ्रिकासँग रहेको छ, किनकि अगाडि पुग्ने एउटा आशा जीवितै राख्नका लागि। र बङ्गलादेशसँग पनि एउटा भनौँ न विश्वको एउटा टप एउटा अलराउन्डर एउटा सकिब अल हसन हुनुहुन्छ, लिटन दास हुनुहुन्छ, सौम्य सरकार जस्ता एउटा ब्याट्सम्यान हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि बङ्गलादेश पनि एउटा निकै नै बलियो टिम रहेको छ, एउटा डोमिनेट गर्ने टिम रहेको छ र एसियन मुलुकको एउटा साउथ अफ्रिका साउथ एउटा एसियन मुलुकको चाहिँ एउटा टाइगरको रूपमा पनि एउटा परिचित रहेको छ बङ्गलादेश, जो एउटा अन्डरडगको रूपमा रहेको छ, सधैँ वर्ष ठुला टिमलाई प्रतिस्पर्धा दिने टिमको रूपमा।
हामीसँग पनि त टाइगर हुनुहुन्छ नि।
हजुर, त्यो हुनुहुन्छ, तर एउटा टिम नै भनौँ न निकै बलियो टिम रहेको छ बङ्गलादेश, जसले ठुल्ठुला टिमलाई डोमिनेट गरेको बारम्बार एउटा रेकर्डहरू रहेका छन्। त्यो कारणले गर्दाखेरि नेपालले साउथ अफ्रिकासँग चाहिँ एउटा डोमिनेट गरेर पराजित गरेको खण्डमा पक्का हाम्रो खेलाडीहरूको कन्फिडेन्ट बिल्डअप हुनेछ र त्यो कन्फिडेन्टले, त्यो हौसलाले र त्यो जितले गर्दाखेरि बङ्गलादेशलाई को जित नजिक पुगेर त्यो हाम्रो बदला पनि लिनु रहेको छ।
बङ्गलादेशलाई 2014 को चाहिँ
2000 त्यति बेला जुन त्यति बेला हाम्रा ज्ञानेन्द्र मल्ल जो पूर्व कप्तान हुनुहुन्छ, हजुर उहाँ चाहिँ 48 रन बनाउनु भएको थियो ज्ञानेन्द्र मल्लले।
126 को त्यति बेलाको टार्गेटलाई चाहिँ होइन सजिलो पुरा पनि गरेको थियो एक तरिकाले हेर्दा। पारस खड्का आफैले पनि राम्रो स्कोर बनाउनु भएको थियो होइन।
त्यति बेलाको म त्यो रेकर्ड हेर्दाखेरि ज्ञानेन्द्र मल्लको अर्धशतकको हामी पर्खाइमा थियौँ, तर 48 रनमा उहाँ आउट हुनुभएको थियो। त्यसै गरी त्यो
पारसको पनि 33 बराबरको रन देख्न सकिन्थ्यो होइन।
हजुर देखिन सकिन्थ्यो। गर्दाखेरि बङ्गलादेशलाई पक्कै पनि नेपालले जित्छ र 2014को बदला चाहिँ लिन्छ भन्ने चाहिँ एउटा आशावादी गर्न सकिन्छ।
पक्कै पनि त्योभन्दा अगाडि चाहिँ साउथ अफ्रिकालाई नेपालले पराजित गर्नैपर्छ। शनिबारको खेल धेरैजना प्रतीक्षामा रहेका छन्। यसरी जसरी श्रीलङ्कासँग पानी परेर खेल रोकियो, हामी पनि सानो गौचरण क्षेत्रमा गएका थियौँ, त्यहाँ हजारौँ व्यक्तिहरू उपस्थित हुने क्रममा रहेका थिए। तर जब म्याच रोकिने सन्देश प्रवाह भयो, लगत्तै त्यहाँ आएका 200-400 व्यक्तिहरू पनि निराश भएर फर्किनुपर्ने अवस्था थियो। हामी यसै गरी खेललाई कभरेज गर्दै जानेछौँ। शनिबार बिहान 5:15 बजे यो खेल सुरु हुनेछ। त्यस्तै अर्को खेल पनि सोमबार बिहान 5:15 बजे। धेरैजनालाई सभा भन्ने थाहा हुँदैन, 5:15 खेल सुरु हुनेछ र त्यो खेलमा सबैजनाको उपस्थिति रहनेछ, आफ्नो क्षेत्रबाट उपस्थिति रहनेछ। पक्कै पनि नेपालले साउथ अफ्रिकालाई अहिले जसरी चाहिँ युएसएले चाहिँ चकमा दिइरहेको छ, नेपालले पनि त्यसै गरी र त्योभन्दा नि भयङ्कर तरिकाले, त्यो पनि बबाल तरिकाले चाहिँ एक तरिकाले चकमा दिनेछ र नतिजा आफ्नो पक्षमा ल्याउनेछ भन्ने आम नेपाली क्रिकेट प्रेमीको विश्वास रहेको छ। खेलाडीहरूमा आत्मविश्वास बढ्दै गएको छ। उनीहरूले जसरी पनि जित्नुपर्छ भन्ने एक तरिकाको दबाब पनि महसुस गरेका होलान्, तर खुल्ला मनस्थितिले खेलमा आफ्नो क्षमता अनुसार आफ्नो शैलीमा प्रदर्शन गर्ने हो भने त्यसमा अनुशासित भएर प्रदर्शन गर्दा पक्कै पनि खेल नेपालको पक्षमा आउँछ र नेपाल 2 अङ्क सहित जोडेर जम्मा 3 अङ्क भएर अन्तिम खेलमा नेपालले बङ्गलादेशलाई पराजित गर्नका लागि तयार भएर आफ्ना ब्याटहरू, आफ्ना बलहरू र त्यो तरिकाले हेर्दा त्यहाँ चाहिँ आफ्नो हतियारहरू उदाएर बस्नुपर्ने अवस्था देखिन्छ। त्यहाँ हाम्रा हतियारधारी खेलाडीहरू सन्दीप लामिछाने जस्ता व्यक्तिहरू पनि अमेरिका जान नपाए पनि वेस्ट इन्डिज पुगिसकेका छन्। यसले पक्कै पनि नेपालको खेल नेपाली पक्षमा आउँछ भन्ने हामी विश्लेषण र अनुमान गर्न सक्छौँ। बिदा हुन्छौँ, नमस्कार।
नमस्ते।